जीके आइक्यू लोकसेवा प्लस युट्युब च्यानलमा तपाईहरु सबैजनालाई स्वागत छ। मैले आज यस भिडियोमा प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको पाँचौं तहको यो सामान्य प्रशासन समूह, लेखा समूह, त्यसरी यो प्राविधिक सहायक र त्यसैगरी यो तथ्याङ्क सहायक लगायत अन्यको मैले यो पाठ्यक्रम लिएर आएको छु यो भिडियोमा। र यो भिडियो मार्फतै तपाईहरुले अब यो पाठ्यक्रमको के कस्तो छ त, के के कुरा पढ्नुपर्छ, अब यो बागमती प्रदेश लोकसेवा आयोगको हत्तपत्त बजारमा बुक पनि निस्किँदैन, अब कसरी तयारी गर्ने, यो पाठ्यक्रमभित्र के के कुराहरू छन् भनेर त्यसको विश्लेषण पनि मैले यो भिडियोमा लिएर आएको छु। र तपाईहरु यदि फर्म भर्न चाहनुहुन्छ अथवा फर्म भर्दै हुनुहुन्छ, फर्म भरिसक्नुभयो भने तपाईहरुले यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म केही मिनेट धैर्य धारण गरेर पुरै हेर्नुभयो भने तपाईहरुले यो पाठ्यक्रमलाई बुझ्नुहुन्छ। र म तपाईहरुलाई सरसर्ती यो पाठ्यक्रमबारे जानकारी गराउँछु। सुरुमा मैले तपाईहरुलाई यो प्रशासन सेवाको सामान्य प्रशासन समूह र लेखा समूहको पाठ्यक्रम बुझाउँछु। र यो सेवा एउटै हो, प्रशासन सेवा दुवैको, लेखाको पनि प्रशासन सेवा हो, यतापट्टि यो अर्को यो प्रशासन एउटै हो। तर यो भित्र तपाईहरुको के हुन्छ भने एउटा सामान्य प्रशासन समूह हुन्छ, अर्को लेखा समूह हुन्छ। सेवा प्रशासन सेवा हो, लेखा र यो प्रशासनको, तर एउटा समूह सामान्य प्रशासन समूह हुन्छ, अर्को लेखा समूह हुन्छ। मैले यो कुरा तपाईहरुलाई किन जानकारी गराइरहेको छु भने तपाईहरुको पाठ्यक्रमलाई सुरुमा यो जीके र आइक्यू प्रथम पत्रमा जीके र आइक्यू छ, प्रथम पत्रमा तीनवटा पत्रमा विभाजन गरिएको छ। अब जीके आइक्यूमा पास हुनुभयो भने तपाईहरुलाई अर्को दुईटा पत्र हुन्छ, द्वितीय पत्र सेकेन्ड पेपर र तृतीय पत्र थर्ड पेपर। द्वितीय पत्रको विषय छ नेपालको समसामयिक अध्ययन र सार्वजनिक सेवा व्यवस्थापन। यो द्वितीय पत्र तपाईहरु अब यो सामान्य प्रशासन समूहले पनि यो द्वितीय पत्रको एक्जाम दिनु पर्यो, लेखा समूहमा फर्म भर्नेले पनि यो एक्जाम दिनु पर्यो। अब केमा फरक छ भने यो जुन चाहिँ तृतीय पत्र थर्ड पेपर छ, सेवा सम्बन्धी भन्ने विषय छ, सर्भिस रिलेटेड। यो सेवा सम्बन्धी तृतीय पत्रमा भने अब सामान्य प्रशासन समूहको छुट्टै क्वेसन आउँछ, लेखा समूहको छुट्टै क्वेसन आउँछ, किनभने सिलेबस चाहिँ छुट्टै दिइएको छ। म तपाईँहरूलाई अहिले सिलेबस सरसर्ती बुझाउँछु र त्योभन्दा अगाडि मैले तपाईँलाई जानकारी गराएँ। कसरी हालेको छ भने ठ्याक्कै यो नायब सुब्बा, यो सङ्घको सङ्घीय लोकसेवा आयोगले निकाल्ने नायब सुब्बाको यो नयाँ सिलेबस जस्तै मिलाइएको छ। सुरुमा प्रथम पत्रमा जीके र आइक्यू हुन्छ, त्यो सबै अब सामान्य प्रशासन समूहले पनि दिनु पर्यो, लेखा समूहले पनि दिनु पर्यो, एउटै हुन्छ जीके र आइक्यू क्वेसन। त्यसमा पास हुनुभयो भने त्यसको रिजल्ट आएपछि जो जति पास हुनुभयो त्यसपछि अर्को यो द्वितीय पत्र र तृतीय पत्र दिनुपर्छ। द्वितीय पत्र पनि दुइटै सेवा समूह, सामान्य प्रशासन समूह र लेखा समूह दुवैले दिनु पर्यो द्वितीय पत्र सेकेन्ड पेपर। जुन चाहिँ यो तृतीय पत्र हुन्छ थर्ड पेपर, तृतीय पत्र सेवा सम्बन्धी चाहिँ सामान्य प्रशासन समूहको छुट्टै क्वेसन, यता लेखा समूहको छुट्टै क्वेसन हुन्छ। तपाईँहरूले फर्म भर्ने बेलामै कुन समूहमा, कुन सेवा समूहमा फर्म भर्दै हुनुहुन्छ त्यहाँ नै तपाईँहरूले प्रश्न उल्लेख गर्नुपर्ने हुन्छ। र अब तपाईँहरूलाई मैले अहिले पनि भनिसकेँ, जीके आइक्यू टिक लगाउने क्वेसन आउँछ, जीके आइक्यू टिक लगाउने क्वेसन आउँछ, 50वटा क्वेसन आउँछ, 2 अङ्कको हुन्छ, 45 मिनटमा सिद्ध्याउनु पर्ने हुन्छ। र लेख्ने पेपरहरू दुवै 100 मार्क्स 100को आउँछ, एक एक सयको 200 हुन्छ दुईवटा जोड्दाखेरि। प्रथम यो द्वितीय पत्र र तृतीय पत्र। टाइम भने तपाईँहरूलाई द्वितीय पत्रलाई 2 घन्टा 30 मिनट, तृतीय पत्रलाई 2 घन्टा 30 मिनट हुन्छ। प्रश्नहरू अब द्वितीय पत्रमा 10वटा प्रश्न आउँछ 10 अङ्कको, तृतीय पत्रमा पनि 10वटा प्रश्न आउँछ 10 अङ्कको, यसमा 5 अङ्कको प्रश्नै आउँदैन, यसमा सिधै 10-10 अङ्कको प्रश्न आउँछ। र त्यसपछि तपाईँहरूको कम्प्युटर सिप परीक्षण हुन्छ र कम्प्युटर सिपमा नेपाली टाइपिङ, इङ्ग्लिस टाइपिङ सोधिन्छ, गर्न लगाइन्छ र त्यसपछि अन्तर्वार्ता हुन्छ। र अब तपाईँहरूको क्वेसन नेपालीमा पनि आउँछ, इङ्ग्लिसमा पनि आउँछ। तपाईँहरूले अब लोकसेवा पढ्दाखेरि तपाईँहरू यदि योभन्दा अगाडि इङ्ग्लिसमा लेख्ने गर्नु भएको छ भने पनि अब तपाईँहरूले आफ्नो ह्यान्डराइटिङ सुधारेर नेपालीमा लेख्ने कोसिस गर्नुहोला। यो लोकसेवामा इङ्ग्लिसमा लेखेर कामै छैन। फेरि त्यसो भन्नाले इङ्ग्लिसमा लेख्नै नमिल्ने होइन, लेख्न मिल्छ, तर इङ्ग्लिसमा अब तपाईँहरूलाई पढ्नको लागि कुनै पनि इङ्ग्लिसमा छापिएको बुक पनि बजारमा त्यति पाइँदैन, इङ्ग्लिसमा मेटेरियलहरू यो पढ्ने सामग्री पनि त्यति भेटिँदैन। नेपालीमा पढ्नुभयो भने अलिकति सजिलो हुन्छ, किनभने धेरैजसो साथीहरूको मैले देखिरहेको छु यो प्राइभेट स्कुल प्राइभेट कलेजमा पढ्ने साथीहरूको पहिला इङ्ग्लिसमा लेख्ने गर्नु भए तापनि अब यो लोकसेवामा म नाम निकाल्छु, लोकसेवाकै जागिर खान्छु भनेर तयारी गर्ने क्रममा उहाँहरूले नेपालीमा लेख्ने प्र्याक्टिस गरेर अहिले उहाँहरूले नेपालीमै यो एक्जाम दिएर पास गरेर पनि जागिर खाइरहनु भएको मैले देखाएको छु। र अब यो जीके र आइक्यूमा धेरै विषय हालिएको छैन। जीके र आइक्यूमा विश्वको भूगोल छ, नेपालको भूगोल छ। त्यसरी इतिहासभित्र अब विश्वको इतिहास, नेपालको इतिहासहरू हालिएको छ। नेपालको धर्म, जात जाति, भाषा, संस्कृति कुराहरू छ। नेपालको आर्थिक अवस्थाभित्र अब विभिन्न यो उद्योग, पर्यटन, यो राजस्व, आवधिक योजना, बजेटहरू हालिएको छ। विज्ञान प्रविधिभित्र अब यो सौर्यमण्डल, पृथ्वी, यस्ता यस्ता जैविक विविधताहरू, जैविक प्रविधिहरू, यस्ता यस्ता कुरा हालिएको छ। र त्यसरी यो इन्टरनेट, कम्प्युटर कुराहरू छ। शिक्षा स्वास्थ्यभित्र यो ठ्याक्कै चौथो तहको जस्तै डिटो नै त्यही नै ल्याएर राखिएको छ। शिक्षा स्वास्थ्यभित्र नेपालको शिक्षा, नैतिक शिक्षा, योग, ध्यान, प्राणायाम, यो सर्ने नसर्ने रोगहरू, जनसङ्ख्या, वातावरण र विपद व्यवस्थापनभित्र पनि ठ्याक्कै उता चौथो तहकै जिकेको जस्तै ठ्याक्कै त्यही डिटो यही ल्याएर राखिएको छ। वातावरणको कुराहरू छ। त्यसरी दिगो विकासका लक्ष्यहरू, बाढी पहिरोको कुराहरू, संविधानका कुराहरू पनि पढ्नुपर्ने हुन्छ। राजनीतिक व्यवस्था, सङ्घ प्रदेश, स्थानीय तह, यो अन्तर्राष्ट्रिय सङ्घ संस्थाभित्र अब यो नेपालका यो छिमेकीहरूसँगको सम्बन्ध, त्यसरी यो सार्कको कुराहरू छ, युएनओ संयुक्त राष्ट्रसङ्घको कुराहरू छ। त्यसरी विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष, यस्ता यस्ता कुराहरू पढ्नुपर्ने हुन्छ। र त्यसरी यो राष्ट्रिय र अन्तर्राष्ट्रिय महत्त्वका समसामयिक गतिविधिहरू पनि पढ्नुपर्ने हुन्छ। तपाईँहरूले चौथो तहमा राष्ट्रिय स्तरका मात्रै थियो यो समसामयिक। अब यो पाँचौँ तहमा भने राष्ट्रिय र अन्तर्राष्ट्रिय, देशको पनि विदेशका पनि समसामयिक कुराहरू तपाईँहरूले पढ्नुपर्ने हो। र समसामयिक कुराहरू सँगसँगै दिवसहरू पनि पढ्नु पर्यो, राष्ट्रिय र अन्तर्राष्ट्रिय दिवसहरू पनि पढ्नु पर्यो। र अब तपाईँहरूलाई इङ्ग्लिस राखिएको छ। इङ्ग्लिसबाट 3वटा प्रश्न आउँछ, टिक लगाउने। इङ्ग्लिसभित्र विभिन्न सामान्य सजिलै कुरा छ, नेपालीभित्र पनि सजिलै छ, 3वटा प्रश्न आउँछ, टिक लगाउने। र आइक्यूमा तपाईँहरूलाई जम्मा जम्मी 10वटा आइक्यू आउँछ, 40वटा जिके आउँछ, 10वटा आइक्यू आउँछ। आइक्यूबाट पनि निकै नै सजिलो टपिकहरू राखेको छ, त्यस्तो गाह्रो टपिक छैन। र यो भए प्रथम पत्रको कुराहरू भए। र अब त्यसरी अब हामी जाउँ द्वितीय पत्र। द्वितीय पत्र अहिले मैले तपाईँलाई भने यो सबै यो सामान्य प्रशासन समूहको पनि लेखा समूहको पनि सबैको यो द्वितीय पत्र एउटै नै हो। र यो द्वितीय पत्रमा तपाईँहरूलाई दुईवटा खण्ड, खण्ड क र खण्ड ग आउँछ। खण्ड कबाट 5वटा प्रश्न, खण्ड खबाट 5वटा प्रश्न र द्वितीय पत्रमा 10वटा प्रश्न, अर्को तृतीय पत्रमा 10वटा प्रश्न आउँछ। 10 अङ्ककै आउँछ, 5 अङ्कको प्रश्न हुँदैन। द्वितीय पत्रको सुरुमा छ तपाईँहरूलाई संविधानको कुराहरू हालिएको छ। त्यसपछि शासकीय स्वरूपभित्र अब सङ्घीयताहरूको कुराहरू छ। त्यसरी लोकतन्त्र गणतन्त्र कुरो छ। आर्थिक विकासका कृषि, उद्योग, पर्यटन, रोजगारी यस्ता यस्ता कुरा छ। अब यो त्यसरी पूर्वाधार विकासको अवस्थाहरूको कुरो छ। त्योभित्र सडक, हवाई यातायात, विद्युत, टेलिफोन, इन्टरनेट, सिँचाइका कुराहरू छ। त्यसरी शिक्षा, स्वास्थ्य, गरिबी, लैङ्गिक विकास यस्ता कुराहरू छ। र यो दिगो विकासका कुराहरू हालिएको छ। त्यस सूचना प्रविधिको विकास यस्ता यस्ता कुराहरू हालिएको छ। र अर्को यो खण्ड ख, द्वितीय पत्रको खण्ड खमा यो सार्वजनिक सेवाभित्र सुशासन, यो सहकारीको सिद्धान्त, सहकारीको कुराहरू छ। त्यसरी यो प्रदेश लोकसेवाको भूमिकाहरू, कर्मचारी प्रशासनका विविध पक्षहरू, भ्रष्टाचार निवारणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको भूमिका, यो वातावरणीय प्रभाव मूल्याङ्कन सम्बन्धी व्यवस्था, विपद व्यवस्थापनमा प्रदेश सरकार र स्थानीय तहको भूमिका र जिम्मेवारी र महत्त्वपूर्ण कानुनी व्यवस्थाहरू भनेर यो ऐन कानुन पनि तपाईँले पढ्नुपर्ने हुन्छ। अब यो स्थानीय प्रशासन ऐन, निजामती सेवा ऐन, भ्रष्टाचार निवारण ऐन, अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन, प्रदेश सूचनाको हक सम्बन्धी ऐन, यो जुन चाहिँ बागमती प्रदेशकै पढ्नु पर्यो, सम्पत्ति सुदृढीकरण निवारण ऐन भनेर पढ्नुपर्ने हुन्छ द्वितीय पत्रमा। अब आयो तृतीय पत्र। र यो तृतीय पत्र चाहिँ तपाईँहरू सामान्य प्रशासन समूहको छुट्टै क्वेसन हुन्छ, सिलेबस पनि छुट्टै हुन्छ, लेखा समूहको सिलेबस पनि छुट्टै हुन्छ, क्वेसन पनि छुट्टै आउँछ। तपाईँहरूले सामान्य प्रशासनमा पनि र यो लेखाको पनि यो सिलेबस दाँजेर हेर्नु होला, सिलेबस निकै नै फरक छ। लेखा भन्नाले एकाउन्टसँग सम्बन्धित बढी सिलेबस र क्वेसनहरू आउँछ र यो सामान्य प्रशासन भन्नाले यो कार्यालय व्यवस्थापनसँग सम्बन्धित बढी क्वेसनहरू आउँछ। र यो अहिले मैले तपाईँहरूलाई देखाउन गइरहेको यो तृतीय पत्रको चाहिँ प्रशासन सेवाको सामान्य प्रशासन समूहको हो यो सिलेबस, जसमा खण्ड कमा तपाईँहरूलाई सङ्गठनबाट सोधिन्छ, व्यवस्थापनका विविध पक्षहरू, कर्मचारी प्रशासन, लेखा र लेखा परीक्षण भनेर सामान्य कुराहरू हालिएको छ। यहाँभित्र यो अभिलेख र सूचना व्यवस्थापन, अभिलेख व्यवस्थापन, दर्ता चलानी, फाइलिङका कुराहरू, त्यसै गरी यो विभिन्न यो सभा सम्मेलनको कुराहरू छ कार्यालयको। खण्ड खमा सेवा प्रवाह व्यवस्थापन भनिएको छ, जसमा चाहिँ स्थानीय तहका कुराहरू पढ्नुपर्ने हुन्छ, बागमती प्रदेश अन्तर्गत विद्यमान सरकारी निकायहरूको भूमिका पढ्नुपर्ने हुन्छ र सार्वजनिक सेवा प्रवाह सम्बन्धी प्रचलित कानुनका मुख्य व्यवस्थाहरू भनिएको छ। र यो भित्र तपाईँहरूलाई लगभग 16वटा कानुनहरू यहाँ दिइएको छ यहाँ मात्रै। र यो बाहेक अन्य द्वितीय पत्रमा पनि कानुनहरू टन्नै थिए, गर्दाखेरि 20-25वटा कानुनहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। यसरी हेर्दाखेरि यो सिलेबस अलिकति शाखा अधिकृत सङ्घको शाखा अधिकृत भन्दा पनि अलिकति भास्ट बनाइएको छ सिलेबसलाई, धेरै कुराहरू समावेश गरिएको छ अलिकति। अब यो कानुनभित्र तपाईँले हेर्न सक्नुहुन्छ स्थानीय सरकार सञ्चालन ऐन, उपभोक्ता संरक्षण ऐन, सहकारी ऐन, यो सङ्घको सहकारी ऐन छुट्टै छ, फेरि प्रदेशको सहकारी ऐन छुट्टै पढ्नु पर्यो, सार्वजनिक खरिद ऐन, सूचना हक सम्बन्धी ऐन यो बागमती प्रदेशको, यस्ता यस्ता ऐनहरू तपाईँहरूले पढ्नुपर्ने हुन्छ। मुलुकी देवानी संहिता ऐन, प्रदेश लोकसेवा आयोग ऐन 2077, यस्ता यस्ता कुराहरू, बागमती प्रदेशको आवधिक योजना, बजेट तर्जुमामा कार्यान्वयन र अनुगमन सम्बन्धी जानकारी, आयोजनाको अवधारणा र कर्मचारी व्यवस्थापन भनेर पढ्नुपर्ने हुन्छ। त्यो अहिले मैले तपाईँहरूलाई देखाएको सामान्य प्रशासन समूहको हो। अब यो लेखा समूहको सिलेबसमा खण्ड कमा छ तपाईँहरूलाई आर्थिक प्रशासनभित्र विभिन्न अब यो खाता सूची, बजेट निर्माणका विधिहरू पढ्नुपर्ने हुन्छ। विभिन्न यो तपाईँहरूलाई यहाँले चाहिँ सङ्घ प्रदेश स्थानीय तहको राजस्व बाँडफाँड, सञ्चित कोष सम्बन्धी व्यवस्था, यस्ता यस्ता कुराहरू, आयकर, सम्पत्ति कर, मूल्य अभिवृद्धि कर, यो कर तथा गैर कर राजस्व सम्बन्धी ऐन, यहाँ पनि धेरै ऐनहरू हालिएको छ। यो प्रदेश आर्थिक कार्यविधि ऐन, अन्तर सरकारी वित्तीय व्यवस्थापन ऐन, सार्वजनिक खरिदमा ध्यान दिनुपर्ने महत्त्वपूर्ण पक्षहरू, दर रेटहरू, यो लागत अनुमान र डिजाइनका कुराहरू, बोलपत्र, सिलबन्द दरबार पत्र, सेवा परामर्श खरिद सम्बन्धी कानुनी प्रबन्ध, खरिद सम्झौता र गुणस्तर परीक्षण, यस्ता यस्ता कुराहरू हालिएको छ। लिलाम, मिनाहा, मर्मत सम्भार, यो वार्षिक खरिद योजना, खरिद इकाइको गठन र काम, यस्ता यस्ता छ। यो खण्ड खमा अब तपाईँहरू लेखा, सरकारी लेखा प्रणाली, दोहोरो लेखा प्रणाली, प्रोद्भावीमा आधारित लेखा प्रणाली, सार्वजनिक क्षेत्र लेखामान, पब्लिक सेक्टर एकाउन्टिङ स्ट्यान्डर्ड, लेखामा प्रयोग हुने महालेखा परीक्षक फारमहरू जस्तै गोसारा भौचर, बैङ्क नगदी किताबहरू, यस्ता यस्ता कुरा पढ्नु पर्यो। धरौटी आम्दानी, खर्च, सदर स्याहार लेखा राख्ने विधि, लेखा प्रमुख काम कर्तव्य र अधिकार, लेखा शाखाको जिम्मेवारीहरू, लेखा परीक्षणको अवधारणा, आन्तरिक लेखा परीक्षण, अन्तिम लेखा परीक्षण, महालेखा परीक्षकको काम कर्तव्य र अधिकार, यस्ता यस्ता कुराहरू, यो अन्तिम लेखा परीक्षण प्रतिवेदन र बेरुजु फर्स्युट, यो सरकारी लेखा परीक्षण मान, लेखा परीक्षण सम्बन्धी अन्तर्राष्ट्रिय संस्थाहरू, लेखा परीक्षण ऐन 2075, नेपाल चार्टर एकाउन्टेन्ट्स ऐन 2053 भनेर चाहिँ तपाईँहरूले यो अहिले मैले तपाईँहरूलाई देखाएको बागमती प्रदेश लोकसेवा आयोगको पाँचौँ तहको अथवा तह 5 को यो सामान्य प्रशासन समूह र त्यसै गरी लेखा समूहको सिलेबस पाठ्यक्रम तपाईँहरूले अब पढ्नु पर्दाखेरि बजारमा बुक आयो भने सजिलो भयो, आएन भने पनि तपाईँहरूले यो सिलेबस अनुसार यो खोजेर पढ्नुभयो भने तपाईँहरूलाई सजिलो हुन्छ भन्ने उद्देश्यले तपाईँहरूलाई पढ्ने क्रममा सजिलो होस् भनेर मैले यो सिलेबस सरसर्ती प्रस्तुत गरेको हुँ। र यो अब म तपाईँहरूलाई यसपछि अर्को सिलेबसतर्फ लिएर जान चाहन्छु। यो प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको यो पाँचौँ तहको प्राविधिकतर्फ शिक्षा सेवा भन्छ यसलाई, शिक्षा सेवा, शिक्षा प्रशासन समूह, सेवा शिक्षा सेवा समूह कुन भन्दाखेरि यो शिक्षा प्रशासन समूह पाँचौँ तह प्राविधिक सहायक पद, तपाईँहरूको पद भनेको प्राविधिक सहायक भनिन्छ, सर्टकटमा छोटकरीमा प्रास भनिन्छ। यो प्राविधिक सहायक पदको पाठ्यक्रम मैले अब तपाईँहरूलाई सरसर्ती केही मिनटभित्रै जानकारी गराइसक्ने छु। र यो पाठ्यक्रममा तपाईँहरूलाई सुरुमा लिखित परीक्षा हुन्छ, त्यसपछि अन्तर्वार्ता हुन्छ, यसमा कुनै पनि कम्प्युटर सिप परीक्षणहरू हुँदैन। र यसको सुरुमा तपाईँहरूलाई लिखित परीक्षा पनि टिक लगाउने 50वटा प्रश्न आउँछ, एउटाको 2 अङ्क हुन्छ, 45 मिनटभित्र टिक लगाएर सिद्ध्याउनु पर्ने हुन्छ। यो निकै नै सजिलो छ सिलेबस पनि। यसरी तपाईँहरूलाई यो सुरुमा यो टिक लगाउने क्वेसन आउँछ 50वटा 45 मिनटको, त्यसपछि त्यसमा पास भएको जतिलाई अन्तर्वार्तामा बोलाइनेछ। र अब सुरुमा यो टिक लगाउनेमा अब कहाँ कहाँबाट सोधिन्छ त भन्दा तपाईँहरूलाई सुरुमा यो खण्ड कमा शिक्षा र शिक्षण छ। यसमा शिक्षाको परिचय, बाल विकास, सिकाइ प्रक्रिया र सिकाइका सिद्धान्तहरू, शैक्षिक योजनाहरू, शिक्षण विधि र सामग्रीहरू, विद्यालय शिक्षाको पाठ्यक्रम अध्ययन, शैक्षणिक मूल्याङ्कन र परीक्षा, कक्षा कोठा व्यवस्थापन र शैक्षणिक सङ्गठन, त्यसै गरी यो शैक्षिक तथ्याङ्क व्यवस्थापन र प्रयोग, यो चाहिँ विद्यालय स्थानीय तह र प्रदेशमा, शिक्षक व्यवस्थापन र विकास, सङ्कटमा शैक्षिक व्यवस्थापन भनेर पढ्नु पर्यो खण्ड कमा। खण्ड खमा नेपालको शिक्षा प्रणाली तथा कानुनभित्र अब शैक्षिक इतिहास र महत्त्वपूर्ण शैक्षिक घटनाहरू, शिक्षाको विकासक्रम, विद्यालय र उच्च शिक्षा, शैक्षिक विकासक्रमहरू, विभिन्न शिक्षा आयोग तथा शिक्षा समितिहरूका प्रतिवेदनहरू, आवधिक योजनामा शिक्षा, अब यो 15 योजनामा शिक्षाको उद्देश्य, बागमती प्रदेशको आवधिक योजनामा शिक्षाको कुराहरू के के छ त त्यो पढ्नु पर्यो। शिक्षाको क्षेत्रमा गरिएका विभिन्न अन्तर्राष्ट्रिय प्रयासहरू त्यो कुराहरू पढ्नु पर्यो। शिक्षाका राष्ट्रिय कार्यक्रमको सामान्य जानकारीहरू पढ्नु पर्यो, जसभित्र अब विद्यालय क्षेत्र विकास कार्यक्रम छ, यस्ता यस्ता कुराहरू तपाईँले पढ्नुपर्ने हुन्छ। सङ्घ प्रदेश र स्थानीय तहको शैक्षिक प्रशासन र अन्तर सम्बन्ध, शिक्षा सम्बन्धी सङ्घीय र प्रदेश कानुनहरू, त्यो कानुनभित्र पनि अब जारी मिति कहिले जारी भयो, उद्देश्य के हो त्यो कानुनको र मूल विषयवस्तु मात्रै पढे पुग्यो, सबै त्यो कानुन पुरै पढेर भन्नु पर्दैन। स्थानीय सरकार सञ्चालन ऐनभित्र पनि अब तपाईँले शिक्षा सम्बन्धी व्यवस्था पढे पुग्यो। नेपालको संविधानभित्र पनि अब तपाईँले भाग 1 देखि 5, 13, 14, 15, 16, 17, 18, 19, 20 र अनुसूचीहरू पढ्नु पऱ्यो। अनुसूची 9वटा छन्, कुन अनुसूचीमा के को व्यवस्था गरिएको छ भनेर पढे पुग्यो, सजिलो छ। कार्यालय व्यवस्थापन तथा विविधभित्र अब चिठी पत्रको प्रकारहरू, अभिलेख व्यवस्थापन, फाइलिङ सम्बन्धी कुराहरू, निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050, प्रदेश लोकसेवा आयोग सम्बन्धी जानकारी भनेर पढ्नु पर्यो। यो खण्ड गमा विविध छ, विविधमा इङ्ग्लिस र नेपाली हालिएको छ। इङ्ग्लिस र नेपालीभित्र अब यो टिक लगाउनु नि आउँछ, सजिलो ग्रामरबाट सजिलो प्रश्नहरू आउँछ। यसरी तपाईँहरूलाई यो प्राविधिक सहायक बागमती प्रदेश लोकसेवाको पाँचौँ तहको यो प्राविधिक सहायकको सिलेबस पनि मैले तपाईँहरूलाई जानकारी गराएँ। यो शिक्षा सेवा शिक्षा प्रशासनसम्म पाँचौँ तह प्राविधिक सहायकको पाठ्यक्रम हो। र त्यसपछि अब हामी जाउँ अर्को पाठ्यक्रमतर्फ। र मैले तपाईँहरूलाई यहाँ देखाइरहेको छु अहिले यो प्रदेश लोकसेवा आयोग बागमती प्रदेशको पाँचौँ तहको आर्थिक योजना तथा तथ्याङ्क सेवा तथ्याङ्क समूह पाँचौँ तहको सुपरिवेक्षक अथवा तथ्याङ्क सहायक भनिन्छ यसलाई, तथ्याङ्क सहायक पदको यो पाठ्यक्रम लिएर आएको छु। र यो पाठ्यक्रमलाई सुरुमा लिखित परीक्षा छ 100 पूर्णाङ्कको। यो लिखित भन्नाले तपाईँहरूलाई टिक लगाउने क्वेसन आउँछ। वस्तुगत बहुवैकल्पिक भनिएको छ, मल्टिपल चोइस चारवटा अप्सनमा एउटा तपाईँहरू चोइस गर्नुपर्ने हुन्छ। यो 50वटा प्रश्न आउँछ 2 अङ्कको, 45 मिनट तपाईँहरूलाई टाइम हुन्छ र यसमा पास हुनु भएपछि अन्तर्वार्तामा बोलाइन्छ। र अब के के छ त यो भित्र भन्दाखेरि तपाईँहरूलाई अब यो तथ्याङ्क सहायकमा सुरुमा तपाईँहरूलाई राखेको छ source and method of collecting data. अब यो डाटा कसरी कलेक्ट गर्ने त, त्यसको सोर्स, स्रोत र त्यसरी मेथडहरू, विधिहरू के के छन् त डाटा कलेक्सन गर्ने विधिहरू, प्राइमरी सोर्स, सेकेन्डरी सोर्सका कुराहरू हुन्छन्, त्यो पढ्नुपर्ने हुन्छ। त्यसरी अब तपाईँहरूलाई collection, classification, presentation of data, frequency, cross tables, bar, histograms and pie भनेर दिएको छ। Measures of central tendency, measures of dispersion, concept of probability and distributions, linear correlation and regression भनेर पढ्नुपर्ने हुन्छ। र त्यसरी इलिमेन्टरी कन्सेप्ट अफ स्याम्पलिङ, मैले तपाईँलाई सरसर्ती मात्रै जानकारी गराएको छु। डिटेलमा हेर्नलाई तपाईँले भिडियोलाई यसरी पज गरेर पनि त्यो पढ्दै अनि फेरि प्ले गर्दै त्यसरी पनि पढ्न सक्नुहुन्छ। इन्डेक्स नम्बर्स पनि पढ्नुपर्ने हुन्छ। र त्यसरी अर्को भनेको limits and limiting values, differentiation, simple integration, ratio and proportion, profit and loss, major statistical operation in Nepal. यो भित्र विभिन्न नेसनल पपुलेसन सेन्सस, राष्ट्रिय जनगणना, नेसनल एग्रिकल्चर सेन्सस, यो राष्ट्रिय कृषि गणना, नेसनल इकोनोमिक सेन्सस, राष्ट्रिय यो आर्थिक गणना, Nepal living standard survey, census and surveys of manufacturing establishments, household survey, national account statistics, statistical act 2015 with amendment, geography, economic and population of Nepal भनेर पढ्नुपर्ने हुन्छ। र त्यसरी अदर्सभित्र विभिन्न यो नेसनल पेरियोडिक प्लान यस्ता यस्ता कुराहरू हालिएको छ। र बागमती प्रदेशको नेसनल पेरियोडिक प्लानका कुराहरू छन्। विविधभित्र अब इङ्ग्लिस र नेपाली छ, इङ्ग्लिस र नेपाली पनि टिकै लगाउने क्वेसन आउँछ। यसरी हेर्दाखेरि यो तथ्याङ्क सहायकको पनि सिलेबस निकै नै सजिलो छ, तथ्याङ्क सहायकको पनि सिलेबस निकै नै सजिलो छ। र तपाईँहरूको त्यो सूचनामा भनेअनुसार योग्यता पुग्छ भने तपाईँहरूले यसमा पनि फर्म गर्न सक्नुहुन्छ। तपाईँहरू आफ्नो मोबाइलको युट्युबमा गएर जीकेआइक्यू लोकसेवा प्लस भनेर सर्च गर्नुभयो भने यस्तो देखिन्छ। र यहाँ तपाईँहरूले सब्सक्राइब गर्न बाँकी हुनुहुन्छ भने यो रातो अक्षरमा सब्सक्राइब लेखिएको देख्न सक्नुहुन्छ। जो जतिले सब्सक्राइब गरिसक्नुभयो उहाँहरूको रातो अक्षर हुँदैन। र यो रातो अक्षरमा सब्सक्राइबमा क्लिक गर्नुभयो भने सब्सक्राइब भयो। सब्सक्राइब भइसकेपछि यतापट्टि यो दायाँ हातपट्टि घन्टी आकारको एउटा नोटिफिकेसन बेल देखिन्छ। यहाँ क्लिक गरेर एएलएल अलमा क्लिक गरिदिनु भयो भने यस युट्युब च्यानलबाट अपलोड भएका नयाँ नयाँ भिडियोहरू तपाईँहरूको मोबाइलमा, ल्यापटपमा सजिलैसँग तपाईँहरूले जति सक्दो छिटो हेर्न सक्नुहुन्छ।
अहिले तपाईँहरू यस युट्युब च्यानलको HOME होमपट्टि हुनुहुन्छ र होममा धेरै भिडियो भेटिँदैन, यहाँ थोरै मात्रै भिडियो देखिन्छ। र यस युट्युब च्यानलबाट यसभन्दा अगाडि अपलोड भइसकेका भिडियोहरू हेर्न यता भिडियोजपट्टि जानुपर्ने हुन्छ। यहाँ भिडियोजपट्टि तपाईँहरूले माथि माथि नै नयाँ नयाँ भिडियोहरू यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यता प्लेलिस्टपट्टि जानुभयो भने फोल्डर अनुसार त्यहाँभित्र विभिन्न भिडियोहरू भेटाउन सक्नुहुन्छ। जस्तै यो प्रदेश लोकसेवा बागमती भनेर लेखिएको छ, यो एउटा फोल्डर भयो। यहाँभित्र यो बागमती प्रदेश लोकसेवासँग सम्बन्धित महत्त्वपूर्ण भिडियोहरू रहेका छन्। त्यसपछि अर्को छ तल यो निवेदन सिबी कसरी यो अब बनाउने, निवेदन कसरी लेख्ने जागिरको लागि, त्यसरी यो एसई 11 12सँग सम्बन्धित विभिन्न टियुसँग सम्बन्धित जानकारीहरू, लोकसेवा आयोगका विभिन्न सूचना जानकारीहरू यहाँ छ। यो बैङ्किङ लघुवित्त तयारीसँग सम्बन्धित भिडियो यहाँ रहेको छ यो फोल्डरमा। त्यसरी प्रहरी सेनासँग सम्बन्धित तयारीको भिडियोहरू, शिक्षक सेवा आयोगसँग सम्बन्धित भिडियोहरू, गोरखापत्र ज्ञान सागर युवा मञ्चका समसामयिक जीकेहरू यहाँ भेटाउन सक्नुहुन्छ तपाईँहरूले यो फोल्डरमा। त्यसरी यो निजामती कर्मचारी खरिदार नायब सुब्बा, यो बागमती प्रदेशको चौथो तहको तलब, पाँचौँ तहको तलब, त्यसरी यो सेना प्रहरी शिक्षक सेवाको सबैको तलबहरू यो फोल्डरमा भेटाउन सक्नुहुन्छ। त्यसरी मोडल क्वेसन एन्सर सबै लोकसेवासँग सम्बन्धितको मोडल क्वेसन एन्सर यहाँ भेटाउन सक्नुहुन्छ। र यो जब भ्याकेन्सी सिलेबसमा नयाँ नयाँ जब भ्याकेन्सीहरू यहाँ यो फोल्डरबाट भेटाउन सक्नुहुन्छ। त्यसरी यो जीके ट्रिक्स सामान्य ज्ञानमा तपाईँहरूले यो लोकसेवासँग सम्बन्धित जीकेका ट्रिक्सहरू, सूत्रहरू यो फोल्डरमा भेटाउन सक्नुहुन्छ। स्पेसल एक्स्ट्रा टपिकभित्र तपाईँहरूले लोकसेवासँग सम्बन्धित केही महत्त्वपूर्ण एक्स्ट्रा जानकारीहरू, एकदम आवश्यकता भएको जानकारीहरू यहाँ भेटाउन सक्नुहुन्छ भिडियोहरू। र रिटर्न पेपर लेखन सिपमा तपाईँहरूले कसरी लेख्ने, द्वितीय पत्रमा त्यो लेख्ने पेपरमा कसरी लेख्ने भनेर विभिन्न टिचरहरूको क्लास यहाँबाट तपाईँहरूले भेटाउन सक्नुहुन्छ यो प्लेलिस्टमा आउनुभयो भने।